नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर समग्र राजनीतिको, वर्तमान राजनीतिको अवस्थाको बारेमा, विशेष गरेर सत्ता पक्ष, प्रतिपक्ष र सत्ताभित्र रहेका समीकरणभित्र रहेका दलहरूको बारेमा चर्चा गर्नेछु। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो संसदमा विशेष गरेर शीर्षस्थ तहका नेताहरू बैठकमा उपस्थित नभइसकेपछि संसद बैठकमा निकै आक्रोश पोख्नु भएको छ र उहाँले भन्नुभएको छ कि साँच्चीकै भन्ने हो भने बुद्धिजीवी सर्कल त्यति तातिएको अवस्था छैन। बुद्धिजीवीका कारण, टिप्पणीकारका कारण, विश्लेषकका कारण देश यो परिवर्तन भयो, तर यो परिवर्तनलाई आत्मसात गर्दै बुद्धिजीवीहरूले आफ्ना विचारहरू राम्रोसँग राख्नु भएन, खुलस्त रूपमा राख्नु भएन, निर्धक्क भएर राख्नु भएन, जसका कारण व्यवस्थाप्रति मानिसहरूमा वितृष्णा बढ्यो र नयाँ शक्तिहरू आए, नयाँ शक्तिले पुराना दललाई हेप्न थाले, विभिन्न खालका टीका टिप्पणी आइराखेका छन्। सँगसँगै सरकारले नयाँ राजदूतहरू नियुक्त गर्दैछ, पुराना राजदूत फिर्ता लिएर आएको अवस्था छ, नयाँ राजदूतमा पनि भागबण्डाको राजनीति देखिएको छ। त्यसै गरी संवैधानिक आयोग, त्यस्तै गरी संस्थानमा अनि राजदूतहरूमा जुन किसिमको भागबण्डाको राजनीति छ, यो राजनीतिले देशको, नेपालको राजनीतिक बजार, सत्ता समीकरण, विकास र समृद्धिलाई कहाँ लैजाला? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। समग्र राजनीतिको विषयमा चर्चा गर्दै गर्दा आज म विशेष गरेर विश्लेषक स्तम्भकार जैनेन्द्र जीवनसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
म अब तपाईँलाई पहिलो प्रश्न कहाँनिर जोड्न चाहेँ भने, सरकारले हनुमान पिरियड मनायो, 100 दिन पुग्यो फागुन 21 पछि। अहिले पछिल्लो समयमा चर्चा के आइराखेको छ भन्दाखेरि प्रचण्ड र ओली पछिल्लो समय अनकम्फर्टेबल भएका छन्। सत्यता छ यसमा?
बाहिर हेर्दा त त्यस्तै देखिन्छ है। अब किनभने उहाँहरू बजेटको विषयमा चाहिँ नि अब खुलेआम एउटा त्यो आकस्मिक कमेन्ट मात्र छैन। अब ओलीजीले सबभन्दा ठुलो गठबन्धनको चाहिँ नि सत्ता गठबन्धनको साझेदारले निकै आलोचना गरेर चाहिँ नि पटक पटक बोल्नु भएको छ र उहाँले बोल्न साथै उहाँको सँगसँगै नै समवेत स्वरमा चाहिँ नि उहाँका अरूहरूले पनि सांसदहरूले पनि बोल्नु भएको छ। भनेको मतलब त यो पार्टीकै लाइन हो भन्ने कुरो प्रष्ट हुन्छ। कुनै एकजनाको आकस्मिक बोली होइन, यो क्याजुअल बोली होइन। त्यस कारणले त्यो लगायतका धेरै कुरामा प्रधान जस्तो अघि परिचयमा पनि तपाईँले भन्नुभयो, प्रधानमन्त्रीको चाहिँ नि हिजोको आक्रोश होइन, अब संसदमा कोही बसेन, मलाई कसैले टेरेनन् भन्ने जस्तो, मन्त्रीहरू बस्नुपर्ने बसेनन् भनेको जस्तो, यी कुराहरूमा चाहिँ नि यो के भनेदेखि उहाँहरूको बिचमा चाहिँ नि अलिकति खटपट, अलिकति एकले अर्कोलाई चित्त नबुझेको र त्यसलाई सार्वजनिकै गर्नुपर्ने हदसम्मको भएको भन्ने सहजै अनुमान गर्न सकिन्छ।
भनेको यहाँनिर चाहिँ जस्तै म फागुन 21 भन्दा अगाडिको गठबन्धन र त्यसपछि भएको यो समीकरण, नयाँ समीकरण, एमाले सहयोग गरेर बनेको नयाँ समीकरण अनकम्फर्टेबल हुनुको पछाडिको रिजन तपाईँ के देख्नुहुन्छ? प्रचण्ड, ओली, एमाले, माओवादी, रासोपा कि के?
अब यसो छ, यसमा सबै नै छ। अब सुरुमा चाहिँ त प्रचण्डको नै चाहिँ यो गठबन्धन तोडिरहने बारम्बार आफ्नो आफ्नो प्रधानमन्त्री पद लम्ब्याउनको लागि केही महिना एकाध वर्ष लम्ब्याउनको लागि चाहिँ नि आफ्नो गठबन्धन पार्टनरहरूलाई धोका दिएर विश्वासघात गरेर तोडिरहने चाहिँ उहाँको चाहिँ त्यो प्रवृत्ति थियो। तर अहिले यसो हेर्दाखेरिमा चाहिँ नि उहाँ स्वयं नै त्यसको चाहिँ नि शिकार हुनुभएको छ। अब लम्बिन्छ कि लम्बिन्न थाहा छैन होइन। अब त्यो पुरा समय जुन चाहिँ समझदारी भएको बेलासम्म खान दिन्छन् कि दिँदैनन्, के हुन्छ अब कसो हुन्छ, यस्तो सम्बन्ध भइसकेपछि 100 दिनमा यस्तो हुँदाखेरिमा अब त्यो के हुन्छ थाहा छैन। तर अरूमा चाहिँ अब के भन्दैन, अब यसमा एमाले सुरुमा चाहिँ कस्तो गेस्चर दिएको थियो भने अलिकति त्यो कम महत्त्वका मन्त्रालयहरू लिएर हामी चाहिँ नि एकदम केही डिमान्ड गर्दैनौँ, हामीलाई यतिले पुग्छ, हामी त्यो चाहिँ नि अब काङ्ग्रेसको उसबाट चाहिँ नि गठबन्धन तोडिसकेर यता आएपछि हामीलाई यति भए पुग्यो, हाम्रो प्रतिस्पर्धीलाई बाहिर निकालिहाल्यौँ सत्ताबाट, प्रतिपक्षमा पुर्याइहाल्यौँ, तिमीलाई मान्छौँ तिमी गर भनेर भनेको जस्तो अब सन्देश त्यो हो कि भन्ने, तर त्यो देखिएन, त्यो देखिएन।
के भयो? तपाईँले भने जस्तो हामी केही लेख्दैनौँ, ल ठिक छ तिमीहरूलाई हामी समर्थन गर्छौँ भन्दै गरेको एमाले र अहिले पछिल्लो समयमा आउँदा बजेटप्रति देखिएको एमालेको रूप र अहिलेको जुन आरोप प्रत्यारोप छ र प्रचण्ड स्वयं उफ्रिरहेको अवस्था छ, एमाले प्रयोग गरिराखेको छ अथवा के भइराखेको छ?
एमाले अब कस्तो भनेदेखि बजेटमा यसो हेर्दाखेरिमा खास के चाहिँ कुरामा उहाँहरूको असन्तुष्टि हो भन्ने कुरो चाहिँ त्यो चाहिँ स्पेसिफिक त्यो एउटा तोकेर चाहिँ देखिँदैन। तर यसका बावजुद अमूर्त कुराहरू गरेर अब अहिले भन्दाखेरिमा रघुवीर महासेठले निर्माण यातायात मन्त्रालय मन्त्रीले राति गएर बसेर चाहिँ नि प्रधानमन्त्री के अरे अर्थमन्त्रीलाई चाहिँ अचेटेर ल यति गर्नै पर्छ भनेर रातभरि त्यहीँ बसेर चाहिँ आफूले चाहेको बजेट चाहिँ निकासा गरेको अहिले काफी आलोचना पनि भएको छ। उहाँको जिल्लामा, उहाँको निर्वाचन क्षेत्र र उहाँको श्रीमतीको निर्वाचन क्षेत्रमा बेसकन पैसा खन्याउनु भएको छ, यस्तो यस्तो भन्ने छ। यो भएकै कुरा हो, त्यसको खण्डन पनि उहाँले गर्न सक्नु भएको छैन। यी साराले त्यो कुरो भनेका छन्, उहाँकै दलका सांसदहरूले पनि भनेका छन्, के अरे उहाँका प्रतिपक्षीले पनि भनेका छन्, उहाँको सत्ता गठबन्धनका उसले पनि भनेका छन्। त्यस कारणले चाहिँ अब त्यस्तो हुँदा हुँदै पनि यो तहको असन्तुष्टि व्यक्त गर्नु होइन एउटा कुरो त्यो। अनि त्यसपछि चाहिँ के भनेदेखि अब ओलीजीको त हामीलाई शैली थाहा छ, उहाँ चुप लाएर बस्नुहुन्न, कम महत्त्वको मन्त्रालय लिए पनि अरू धेरै कुरामा नियुक्ति लगायतका अरू सबै कुरामा उहाँको चाहिँ के भनेदेखि चाहिँ से अलि चल्छ, चलाउनु खोजेको होला। र त्यसमा उहाँले भने जस्तो नभएपछि चाहिँ के भनेदेखि चाहिँ गठबन्धन टुट्ने डर उहाँले देखाउनु भयो कि के भयो कि, अब यो चाहिँ त्यो भित्री कुरा यो अनुमान गर्ने बाहेक अब यो कसैलाई पनि थाहा नभएर दुई तिनजना बाहेक, तर त्यस्तो केही चाहिँ छ त्यहाँ अवश्य पनि। र त्यसपछि एकले अर्कालाई घोचपेच गर्ने, अब फेरि दुइटैको अलिकति चाहिँ नि बोलीमा संयम त छैन, प्रचण्डको पनि ओलीको पनि, उहाँहरू अलिकति भित्र भएको कुरोलाई अलिकति मिलाएर लगेर अलि सन्तोष असन्तोषलाई चाहिँ नि म्यानेज गर्न सक्नुहुन्न, बोलिहाल्नुहुन्छ त्यो पनि बाहिर पार्टी फोरममा अथवा बाहिर पब्लिक फोरममा आएर बोल्नुहुन्छ। त्यस कारणले यो हदसम्मको भइसकेपछि अब चाहिँ नि खास गरी भागबन्डाको नियुक्तिको अथवा बजेटको चाहिँ नि एलोकेसनको विनियोजनको पैसाको कुराहरूमा यस्तै होला।
तर ओलीले बोलेका, एमाले बोलेका अनि त्यसपछि रासोपाका सांसदहरूले अथवा मन्त्रीहरूले हामी गोजीमा राजीनामा पत्र बोकेर हिँडिराखेका छौँ भन्दै गर्दा यो जुन यो समीकरण छ, फागुन 21 पछिको समीकरण, भर्खरै मात्र 100 दिन मनाएको अवस्था छ, 3 महिना पुरा गरेको अवस्था छ, यसको भनेपछि भविष्य चाहिँ दरारमा त्यो एकदम सिरियस पोइन्टमा आएको अवस्था हो त त्यसो भए?
अब यसो छ, यो गठबन्धन भनेकै के भनेदेखि चाहिँ नि यो यस्तो फितलो गठबन्धन हो कि हिजोको गठबन्धन पनि फितलो थियो, कुनै त्यो थिएन, त्यसलाई त्यसले रातारात परिवर्तन गरेर प्रचण्ड यता आउनुभयो। अब भोलि रातारात परिवर्तन गरेर उता मात्र प्रचण्डलाई तपाईँलाई ल 5 वर्ष प्रधानमन्त्री म बनाइन्छु भनेर काङ्ग्रेसले भन्नुपर्छ, उहाँले 1 घन्टाभित्रमा चाहिँ नि गठबन्धन चेन्ज गरिहाल्नुहुन्छ नि। यो त कुन चाहिँ नि तपाईँको चाहिँ यो बलियो सिमेन्टेड गठबन्धन हो र यो त स्वार्थको गठबन्धन हो। त्यसैले उहाँलाई प्रधानमन्त्री पद लम्ब्याउनु छ, लम्ब्याउनुको लागि जसले बढी लम्ब्याइदिन्छ, एउटाले 6 महिना लम्ब्याइन्छु भने अर्कोले त्यो मोलमोलाइमा 1 वर्ष लम्ब्याइन्छु भने अर्कोले फेरि बडाबड गरेर के त्यो बडाबड भन्ने देखाउँछ नि हाम्रो सिनेमामा त्यो बोलकबोल, अनि त्यस्तै चाहिँ अर्कोले होइन ल म 1.5 वर्ष दिने भएँ ल ल भन्यो ल म होल 5 वर्ष दिने भएँ भनेर जसले भन्छ त्यतैतिर गइदिनुहुन्छ उहाँले है। अब सायद 5 वर्ष दुइटैले अफर गरे काङ्ग्रेसले पनि एमाले पनि भनेदेखि चाहिँ, अनि त्यसपछि तपाईँलाई त्यति मात्र होइन यो अधिकार पनि दिन्छौँ, यो नियुक्ति पनि दिन्छौँ, राजदूत पनि हामी खोज्दैनौँ, सबै तपाईँ उ गर्नुहोस् भनिदियो भने अब त्यसमा बार्गेन होला। त्यसै यो त चाहिँ स्वार्थको चाहिँ नि एउटा मोलमोलाइको गठबन्धन हो। त्यस कारणले यो त गठबन्धन त कमजोरै हो, न कुनै सैद्धान्तिक। पहिले अब यो विचार मिलेको दल भन्थे त्यो जस्तो जोक, त्यसलाई मैले जोक अफ the day भनेको थिएँ, के को विचार मिलेको दलको यस्तै हुन्छ। बरु शेरबहादुरसँग त कम्फर्टेबली काम गर्नुभयो उहाँले, प्रचण्डले शेरबहादुरसँग काम गर्दा उहाँले जति कम्फर्टेबल भएर काम गर्नुभयो, उहाँको त चाहिँ नि उहाँले एउटा प्रायोजित न्युज झिक्या त हो नि, त्यो उनीहरूको महासमितिमा बैठकमा यो यसो भन्यो अरे भनेर त्यो चाहिँ न्यु खोजेर उता गएको त हो नि।
महासमिति बैठक।
कुरो त उहाँलाई चाहिँ नि एक डेढ वर्ष प्रधानमन्त्री हुनको लागि 6 महिना प्रधानमन्त्री पद बढी खानको लागि जानुभएको हो। अब अहिले आएर यस्तो घिउ मान्छे, शेरबहादुरको अरू जतिसुकै खराबी भए पनि हजार खराबी होलान्, तर त्यसका बावजुद त्यो एकदम घिउ मान्छे हो, सँगै काम गर्नलाई त एकदम सहिलो छ, सम्झौता पनि गर्छ, जेमा पनि सम्झौता गर्छ नि त उसले त, ऊ त जिद्दी छैन। अब यसो नगरौँ न यसो गरौँ भन्यो भने मान्छ भनेको मान्छ। अब ओली त त्यसको तुलनामा धेरै जिद्दी छन् होइन, उनले भनेकै अनुसार हुनुपर्छ। त्यस कारणले चाहिँ के भन्दाखेरि बाहिर बोल्दै पनि हिँड्छन्। अब शेरबहादुर त कहिले बोल्दै हिँड्दैन थियो, भन्दाखेरि यस्तोसँग आएँ भन्ने अहिले टाउका हात लाएर बस्या होला नि भित्र, मेरो अनुमान चाहिँ।
भनेको अहिलेको कार्यकारीको भूमिकामा प्रचण्ड देखिए पनि कार्यकारी भनेको अदृश्य रूपमा चाहिँ बालकोटै हो त्यसो भए।
अब त्यो त अहिलेको उसो हेर्दाखेरिमा सबै कुरामा अब ओलीजी नै छाउनु भएको छ। अहिले राजदूतकै कुरा हेरौँ न, 11वटा राजदूतमा 8वटा राजदूत चाहिँ नि अब तपाईँको त्यो सांसद सङ्ख्याको गणितको हिसाबले त्यो अनुपातमा हेर्दाखेरि पनि त्यो रेसियो मिलेको छैन। अब त्यो आफू 10:1, अब आफू चाहिँ नि आफूभन्दा पनि कम मत ल्याउने दल रासोपालाई चाहिँ तपाईँको चाहिँ नि 2 दिएको छ, आफू 1 भएको छ।
10:1।
अब होइन त्यो माओवादीको कोठामा परेकोलाई नजिक आएको हुनाले यस्तो मिलाएको के के भन्दै हुन्थ्यो, त्यस्तो रुन्चे तर्कलाई कसैले पनि पत्याउँदैन। अब रह्यो रासोपाको कुरो, अब रासोपाले शुद्ध होइन, अब रासोपाले जति संरक्षण उसले भएको त्यो सहुलियत अहिले कसले पाएको छ? सहकारीको त्यत्रो विवाद हुँदाखेरिमा पनि उसलाई जोगाउन प्रधानमन्त्रीले बोलिदिएको छ, ओलीले बोलिदिएको छ, भनेको मन्त्रालय पाएको छ, चारवटा मन्त्री पाएको छ। यत्रो एट्याक चाहिँ नि प्रतिपक्षले उसमाथि गर्दा डिफेन्ड चट्टान भनेर डिफेन्ड गरेको छ, किन गरेको त्यो त हामीलाई थाहा छ, त्यो स्वार्थले गरेको होइन। उसलाई डिफेन्ड नगऱ्यो भने उसले छोड्छ, उसले छोडेपछि उसका सबै सांसदले छोड्छन् अनि सरकार अल्पमतमा पर्छ, हामीले विश्वासको मत लिन सक्दैनौँ, सरकार गठबन्धन चेन्ज हुन्छ भनेर हो। अब त्यति गरेर नपुगेर गर्दाखेरिमा अब तपाईँको चाहिँ सबै कुरो गर्दाखेरि पनि उहाँले त्यसो किन भने हो, अब त्यो पनि केही त्यसको अर्थ त्यही भयो होला, भित्र केही घुर्की लगाएको होला।
होइन, त्यो त म पार्टीगत रूपमा आउनेछु। तपाईँले अघि भन्नुभयो कि यो राजदूत नियुक्ति, संवैधानिक नियुक्ति, मन्त्री नलिए पनि यसमा चाहिँ उनले च्याखे दाउ थापेका छन् भनेर भनियो। राजदूतको विषयमा जसरी राजदूतहरू फिर्ता बोलाइयो र अहिले नियुक्तिको प्रोसेसमा अगाडि बढाइएको छ, सहमति भएको छ तीनजना नेताहरू बीच, एमालेलाई 8, रासोपालाई 2 र माओवादी केन्द्रलाई 1, जबकि 32 सिटको माओवादीले 1 लेख्छ,
21 सिटको उसले 2
2 लेख्छ र एमाले 8 लेख्छ।
78 सिटकोले,
अब भनिसकेपछि मलाई बताइदिनुहोस्, प्रचण्ड अहिले कुन अवस्थामा छन्? कार्यकारी, नेपालको कार्यकारी यो समीकरणमा कुन अवस्थामा छन्?
त्यो त भन्नै पर्दैन, निरीह अवस्थामा छन् उनी। उनलाई आफ्नो त्यो पद लम्ब्याए बापतमा जे जे भन्यो त्यो त्यो मान्नुपर्ने छन्। त्यसैको पीडा हिजो संसदमा बोलेको पनि हो, त्यसैको पीडा अभिव्यक्ति भए पनि हो त्यो।
संसदमा प्रधानमन्त्रीले जवाब दिँदै गर्दा जुन शीर्ष नेताहरू उपस्थित हुनु भएन र विशेष गरेर सत्तामा रहेको सबैभन्दा ठुलो दलको शीर्ष नेतै उपस्थित हुनु भएन, मन्त्रीहरू उपस्थित भएनन्, यसलाई कसरी अर्थ्यौँ? भनेको नटेरेकै हो कार्यकारीलाई?
अब यसो हो, यो नटेरेकै हो कि अब यो चाहिँ नि नियोजित रूपमा ल हामी अब यसो गरौँ यिनलाई देखाइदिउँ भने चाहिँ होइन। अब उहाँहरू चाहिँ नि त्यहाँ नबसेर तल क्यान्टिनमा चिया खान जानुहुन्छ, अनेक एनजिओको प्रोग्राममा जानुहुन्छ, कता जानुहुन्छ, आफ्नो विभिन्न काममा दौडधुपमा गइरहनु भएको हुन्छ, हाजिर गरेर टाप गर्ने हाटा भनेर त उहाँहरूको कार्टुनै आइसक्यो कतिवटा है अखबारमा, त्यो त छँदैछ। त्यो संयोगले त्यो दिन सबै पर्यो र त्यसपछि चाहिँ नि त्योभन्दा अगाडि अगाडि पनि उहाँले चाहिँ नि जवाफ दिने, प्रधानमन्त्रीले जवाफ दिने बेलामा त्यति राम्रो उपस्थिति सांसदहरूको मन्त्रीहरूको देखिएन। र त्यसपछि अरू अरू अघि हामीले भनेको कुरा पनि आफू एकदम निरीह प्रधानमन्त्री भएको उहाँलाई महसुस भइराखेको थियो, पीडा थियो त्यो, र त्यो पीडामा त्यो पनि थपियो। त्यस कारणले उहाँले चाहिँ अब म निरीह प्रधानमन्त्री हुँ, मलाई निरीह बनाए भन्ने त भन्नु भएन, त्यो त अहिले भन्ने कुरो भएन।
भएन।
अब सदनमा चाहिँ उ गरेको कुरो वास्तवमा सदनमा प्रधानमन्त्रीले बोल्दाखेरिमा सबै उपस्थित हुनुपर्थ्यो, प्रतिपक्षका नेता समेतले, उहाँ पनि उठेर हिँडिदिनु भयो, उहाँको त त्यस्तो डिजाइन केही होइन। अब अरू आफ्नै मन्त्रीहरू, खास गरी एमालेका मन्त्रीहरू नदेखिएपछि उहाँले चाहिँ नि आफ्नो पीडा बोलेको हो त्यो, उहाँलाई परेका अरू पीडासँग त्यो पनि गाँसिएकोले यसलाई चाहिँ त्यही रूपमा हेर्नुपर्छ। यो उहाँको सबै समग्र पीडा बोलेको हो त्यो।
भनेको
बोल्न हुने थियो उहाँले हिजो बोल्नुभयो, बोल्न नसक्ने मलाई निरीह बनायो भनेर त बोल्नु भएन, त्यो बनेको दिन त सरकार रहँदैन।
भनेको एकदम मजेदारमा हो त्यसो भए यो गभर्मेन्ट।
अब यो त हिजो पनि मजदारमा थियो, अस्ति पनि मजदारमा चाहिँ मैले भने नि तपाईँलाई उसले दिनेभन्दा प्रधानमन्त्री समय म बढी दिन्छु, एक महिना बढी दिन्छु भन्यो भने त्यो उहाँले त्यो मजेदारमा पल्टिन्छ, त्यो गठबन्धन अर्को जान्छ। यो अहिले मजदारमा हो होइन भन्ने कुरा चाहिँ किन पनि महत्त्व राख्दैन भनेदेखि हिजो पनि मजदारमा थियो, आज पनि चाहिँ यत्तिकै अर्को एक दुई वर्ष जान पनि सक्छ, तर म गाह्रै देख्छु।
एमालेको समीकरण चेन्ज भइसके पछिको रणनीति र अहिलेको रणनीति डिफरेन्स तपाईँ के देख्नुहुन्छ? के रणनीति हुन सक्छ? प्रचण्डको विषयमा निर्णय गरेको हुन्छ, बजेट हामीलाई छलफल नगरी पास गर्यो भन्छ, राजदूत फिर्ता बोलाएको छ, राजदूत फिर्ता बोलाएको 2 दिनपछि भ्रमणमा जानुपर्ने, सम्मान शपथ ग्रहणमा जानुपर्ने त्यहाँ गएको छ, आएर प्रधानमन्त्री स्वयं आफै रियलाइज गरिराख्नुहुन्छ गलत गरिएछ मन्त्री परिषदबाट छिटो निर्णय गराइएछ भनेर भनिन्छ। यो केही देख्नुहुन्छ एमाले भित्रको, विशेष गरेर एमालेको नेतृत्वको रणनीति, सत्तामा रहेर गर्ने यो जुन गतिविधिहरू छन्, यसलाई कसरी विश्लेषण गरौँ?
अब यसो छ, प्रचण्डहरू माओवादीहरूसँग ओलीजी एमालेहरू खुसी थिएनन् अघि। उनीहरूको चाहिँ त उनीहरूको त एकले अर्कोलाई गाली गरेर हेर्नुभयो भने त्यस्तो गाली अरू कसैले कसैलाई गरेर देखिँदैन कि। र ओली त त्यसमध्ये पनि यो कम्युनिस्ट नेताहरूमध्ये पनि माओवादीको सबभन्दा उहिले कथित जनयुद्ध कालदेखिको आलोचक, अघि तीव्र आलोचक, उहाँको फेरि शैली त्यही हो, अलिकति बिज्ने गरेर भनिदिने अघि।
आलोचक,
तर उहाँहरूको चाहिँ एकदमै चाहिँ एकदम राम्रो सम्बन्ध, हृदयले पत्याएको खाएको सम्बन्ध होइन। तर सत्ता यस्तो चिज हो कि चाहिँ नि तपाईँको त्यहाँ जतिसुकै भित्र असन्तोष भए पनि त्यो सत्ता पाएपछि, कुर्सी पाएपछि मान्छेले त्यो जे पनि गर्दो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूको मिलापले देखाउँछ। र त्यति बेलै पनि उहाँहरूले असल मनसायले ल साँच्चीकै प्रचण्डलाई हामी नेता मान्छौँ, ऊ गर्छौँ, प्रधानमन्त्री भएपछि नेता मान्नु पऱ्यो नि, होइन कि त होइन भने प्रधानमन्त्री हाम्रो नेता होइन भन्नु पऱ्यो, मान्छौँ हामीले चाहिँ नि एकदम प्रधानमन्त्री पद्धति अनुसार उहाँहरूलाई सहयोग गरेर सरकारमा चाहिँ एक ढिक्का भएर एक मना भएर सहयोग गर्छौँ, मनाउँछौँ भन्ने त्यो उद्देश्यले त्यो विचार राखेर एमाले गएकै होइन। प्रचण्डलाई यति दिएपछि पुग्यो, अब उसमा आयो, अब ऊ काङ्ग्रेसकोमा फेरि जान सक्दैन, अब हाम्रो हातमा आयो, अब हामीले आफ्नै सरकार आफूले ऊ गरेको जस्तो गरेर राज्य दोहन गर्ने हो कि राज्यका विभिन्न निकायमा नियुक्ति भागभण्डामा आफ्नो हात माथि पार्ने हो कि शक्ति सञ्चय गर्ने हो कि अरू के के गर्नुपर्छ पार्टीको लागि अथवा व्यक्तिको लागि, गुटको लागि, त्यो गर्ने समय यही हो भन्ने जसरी उहाँहरूको पहिलेको माइन्डसेट थियो त्यही गरेर उहाँहरूले चाहिँ आउनुभएको हो। र त्यस कारणले त्यो कुरो चाहिँ अब बिस्तारै देखिँदै आयो।
ओके, त्यसो भए ओलीको भूमिका के हो त्यसो भए अहिले जुन देखिन्छ?
ओली त उनी अहिलेको मेन चाणक्य नै उनी भए नि, उनी सबै यो गर्ने यो स्थितिमा पुर्याउने त भोलि ओलीले यो नगर्ने हो भने त अरू कसैले गर्दै गर्दैन नि, अरू कसले गर्छ र अरू कसमा हिम्मत छ र? अब देख्नु भएन, अब रासोपालाई शुद्ध चाहिँ प्रोटेक्ट गर्नेमा प्रधानमन्त्रीले त बोल्नै नहुने कुरो थियो, बोले अनुसन्धानको क्रममा भएको चिजमा उहाँको केही छैन भनेर है। अब ओलीले वा सरकारमा नि हुनुहुन्न, अनुसन्धानमा एक्सेस पनि छैन उहाँको, भन्नु न, सिद्धान्त त एक्सेस छैन नि। अब हुन त उहाँले थाहा नहुने कुरो भएन होइन, अब त्यसमा त्यो अरू न। अब त्यस्तो मान्छेले उहाँको चट्टान जस्तो गएर चाहिँ उहाँको केही छैन भनेर किन बोल्नु परेको थियो? त्यस कारणले उहाँ नै हो नि अहिलेको सबै ऊ त हर्ताकर्ता design, de facto prime minister भनिदिए पनि त्यति फरक पर्दैन,
डिफ्याक्टको।
De facto.
Okay, अब त्यसो भए यो सबै परिवेश, संसदको परिवेश, भोलि बजेटको विषय र अहिले जति पनि गतिविधि छन्, सत्ता फेरबदलको चर्चा पनि आइराखेको छ कि, जसमा नियुक्तिमा बार्गेनिङको रणनीति, जस्तै राजदूतको अहिले 8-2-1 भयो, यसलाई कसरी बुझौँ?
सत्ता फेरबदल त यसो छ, सत्ता फेरबदल अहिले अब प्रचण्डजी चाहिँ नि आफ्नो प्रधानमन्त्रीत्व जाने गरेर उहाँले गर्नुहुन्न, उहाँ जसरी पनि प्रधानमन्त्री उहाँलाई हुनैपर्छ र अहिलेको चाहिँ नि उहाँलाई अफर 1-1.5 वर्ष प्रधानमन्त्री हुनेछ, त्यस कारणले उहाँले आफूले प्रयत्न गर्नुहुन्न, जति अपमानको घुट पिएर भए पनि उहाँले चलाइरहनुहुन्छ। उहाँको फोरममा पार्टीभित्र असन्तुष्टि उहाँहरूले एकाअर्का के अरे गर्नुहोला, कुरा गर्नुहोला। अब ओलीलाई चाहिँ यसै गरी चाहिँ उहाँलाई चाहिँ अलिकति चाहिँ न्याकेर प्रधानमन्त्री हुनु पाएकै चाहिँ ठिकै छ। अब यो चाहिएको भनेको कस्तो भने ओलीको पेलानमा परेको र प्रचण्डले माओवादीले रक्षा गर्न नसकेको अरू जस्तो नेकपा एस, किनभने नेकपा एसको त अब के भइसक्यो भने तपाईँले चाहिँ उसमा हेर्नुहोस् होइन, सुदूरपश्चिमको चाहिँ उसमा हेर्नुहोस्, हरेक उसमा हेर्नुहोस्, नेकपा एस चाहिँ नि अब माधव नेपाललाई कुनै पनि हालतमा फिर्ता नल्याउने, अब पर्सि महाधिवेशन हुँदैछ, महाधिवेशनलाई प्रभावित गरेर हुनसक्छ भनेदेखि चाहिँ नि झलनाथ खनाललाई चाहिँ जिताउने होइन, भित्रबाट हुनसक्छ भनेदेखि त्यति गरेर भयो भने त्यसलाई टुक्रा टुक्रा बनाएर अरू कमजोर बनाएर माधव नेपाललाई सिद्ध्या समाप्तै गरेर पछि आफूमा गाभ्न लाउने, त्यो चाहिँ ऊ चाहिँ ओलीहरूको त्यो रणनीति बुझिन्छ। त्यो उनको ठाउँमा भए गर्ने जसले पनि त्यही हो होइन। अब तर उनले चाहिँ अब अलि ठुलो हृदयको भइदिएदेखि अब जे भयो भयो, आखिर मेरो पनि गल्ती थियो होला केही भनेर ठुलो छाती गरेर लिएको भए नि त्यो केही थिएन, तर उनी त्यो गर्न सक्दैनन्, इखालु छन् होइन। इखालु मान्छे राजनीतिमा भएपछि त्यसले त्यो धेरै समस्या ल्याउँछ कि, धेरै समस्या ल्याउँछ। अनि त्यसपछि चाहिँ के भनेदेखि चाहिँ नि बरु त्यति इखालु प्रचण्ड छैनन् जस्तो लाग्छ मलाई, ओली इखालु छन् होइन। अनि त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ अब यो हामीले हेर्दाखेरिमा यस लगायतका यस्तोहरूलाई अब अस्तित्वको सवाल भइराखेको छ। उनीहरू के गर्ने त भनेपछि अब अस्ति जसपा फुटाइदिए, जसपा फुटाइदिए।
म त्यहाँ आउँछु, तर यो अहिले मैले भन्न खोजेको सत्ता फेरबदलको जुन चर्चा छ नि, जति अहिले वृत्तमा एकदमै अप्ठ्यारो परिस्थितिमा टाउको समातेर बस्नुपर्ने कार्यकारी होइन भनेको, तपाईँले सत्ता 1-1.5 वर्षको लागि त सुरक्षित छ। एमालेका नेताहरू के भन्नुहुन्छ भन्दाखेरि सरकारमा छौँ भन्दैमा हरेक चिजमा समर्थन गर्ने कुरो भएन, लोकतन्त्रमा त अभिव्यक्ति पनि छ नि, क्रिटिसिजम पनि हामी गर्न सक्छौँ नि त, कहाँनिर गल्ती भयो अब नगर्ने भनेर सच्याउनको लागि बोलिएका कुरा हुन्। हरेक कुराहरूमा चाहिँ बोल्ने बित्तिकै सत्ता फेरबदल होला, उलटफेर होला भन्ने त हुँदैन नि भन्नुहुन्छ कि उहाँहरू। त्यसमा वास्तविकता छ?
त्यस्तो भन्नेहरूलाई चाहिँ नि यदि तपाईँसँग यो कार्यक्रम यस्तै कार्यक्रममा भन्यो भने मेरो एउटा सुझाव है चाहिँ के भनेदेखि त्यस्तो भन्ने स्वतन्त्रता छ, तर तपाईँहरू इन्टर गभर्मेन्ट आफ्नै गभर्मेन्टभित्रको फोरममा आत्मसमीक्षा गर्नुहोस् न। ल त्यो तैँले गरे यो काम भएन, यस्तो गरिस् पनि हुँदैन, हामी छोडिदिन्छौँ गठबन्धन, धम्क्याउनुहोस्, जे जे भन्नुहोस् भन्नुहोस्, भित्रभित्र कुरा गर्नुहोस् न, अर्को मान्छेले थाहा नपाउने गरेर पब्लिकमा गर्ने होइन त्यो।
सार्वजनिक किन गर्ने?
आफू सत्ता गठबन्धन भनेर मिलेको गठबन्धन, अझ हामी विचार मिलेको गठबन्धन भनेर धाक लाएर गएको छ। अनि अभिव्यक्ति स्वतन्त्रता छ, अब गठबन्धनको अर्को घटकको प्रधानमन्त्रीको आलोचना गर्न भन्ने योभन्दा ढोङ झुट पाखण्ड हुन्छ कहीँ हुन्छ? यो संसदीय अभ्यास हो, यो हुँदैन, यो राजनीतिक अभ्यास हो होइन, यो राजनीतिक अभ्यास पनि होइन, संसदीय अभ्यास पनि होइन, यो लोकतन्त्र पनि होइन। लोकतन्त्र भनेको त चाहिँ तपाईँले जहाँ आलोचना गर्ने त्यहाँ पो आलोचना गर्ने, प्रतिपक्षले आलोचना गर्नु लोकतन्त्र हो। उहाँहरू पनि प्रतिपक्षमा जानु पऱ्यो यस्तो आलोचना गर्न, अथवा होइन भनेदेखि तीभित्र चाहिँ नि गभर्मेन्टको फोरममा बसेर छलफल गर्नु पऱ्यो, प्रधानमन्त्रीसँग चाहिँ असन्तुष्टि जाहेर गर्नु पऱ्यो होइन, अथवा इन्टर गभर्मेन्टल मेकानिजम बनाउनु पऱ्यो। त्यस्तो केही छ भनेदेखि अब भनौँ न सबभन्दा माथिको संरचना बनाएर चाहिँ नि त्यो बाहिर यस्तो कुरो नआउने गर्नु पऱ्यो।
तर दुखी त ठिक छ, तपाईँले भने जस्तो बाहिर सतहमा ल्याइसकेपछि त केही न केही त छ, दागमे कुछ काला आयो भने जस्तो।
बहुत कालो आयो नि, के कुछ कालो।
अब यहाँनिर सर मैले अर्को पनि बुझ्न खोजेको, दलहरूले वास्ता गरेनन्, सत्ताधारी दलले नै वास्ता गरेनन्, प्रधानमन्त्री कार्यकारी लाचार भयो, एउटा पाटो भयो, मन्त्रीले टेर्दै टेरेनन्, यो पनि भयो, संसदमा उपस्थितै भएनन्, यो पनि भयो। तर अहिले पछिल्लो समयमा बुद्धिजीवीहरू जो तपाईँहरूसँग हामी कुरा गरिराखेका हुन्छौँ, तपाईँहरू पनि खुलेर बोल्न नसक्ने, आलोचना मात्रै गर्ने, डटेर लेख्न नसक्ने, ए लौ न गरिदिनुहोस् न, लौ न बोलिदिनुहोस् न, राम्रा कुरा गरिदिनुहोस् न, खालि नराम्रो कति गर्नुहुन्छ भनेर प्रधानमन्त्री स्वयं आफै बोलिराख्नु भएको छ। केही भन्नु छ?
म मेरो हकमा चाहिँ मैले भन्दाखेरि म जहिले पनि कन्स्ट्रक्टिभ क्रिटिसिजममा जोड दिन्छु। अब म त्यसमा विश्वास पनि गर्छु, त्यो मैले अभ्यास पनि गरेको छु। उदाहरणको लागि म तपाईँलाई उदाहरणै दिन्छु। मैले सुमना श्रेष्ठले राम्रो काम गरेकोमा कतिवटा ट्विट गरिसकेँ र मैले राष्ट्रिय रासोपा नै चाहिँ पहिले सुरुमा जितेर आउँदा उनीहरू सरकारमा जानुपर्छ। मैले लेख लेखेको थिएँ, अहिले कतिपय मान्छेलाई सम्झना छ कि छैन कुन्नी, लेख लेखेको थिएँ, राष्ट्रिय दैनिकमा छापिएको छ। र त्यसमा चाहिँ के भनेदेखि चाहिँ नि किन जानुपर्छ भन्दाखेरि डेलिभरी दिने हो भने सरकारमा नगइकन हुँदैन, बाहिर प्रतिपक्षमा बसेर डेलिभरी हुँदैन। उहाँहरूले सङ्गठन निर्माण गर्नुपर्छ, त्यो लामो प्रोसेस हो। अब वेभको रूपमा एउटा चाहिँ लहरको रूपमा आउनुभयो, सङ्गठन छैन, कार्यकर्ता छैनन्, त्यो बनाउनु पर्यो। दिगो राजनीति गर्नु त सधैँ त वेभ आउँदैन, एउटा चुनावमा पो आएछ, अर्कोचोटि त अब काम गरेर देखाउनु पर्यो। त्यसमा सङ्गठन त्यो गरेको कामलाई जनतासँग पुर्याउनु पर्यो, त्यसको लागि कार्यकर्ता चाहियो, सङ्गठन कार्यकर्ता चाहियो, त्यो समय लाग्छ। डेलिभरी दिनु पर्यो, काम राम्रो गर्नु पर्यो, आफ्नो चरित्र, आफ्नो काम, आफ्नो डिसिजनहरू चाहिँ एउटा उम्दा हुनु पर्यो है। र तपाईँहरूले चाहिँ नि त्यो विकासे मन्त्रालय लिनुहोस् भनेको थिएँ, अब उहाँलाई गृह मन्त्रालय चाहियो हेर्नुहोस्। अब त्यहाँ अनेक थरी के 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 मिलाउन्छ, दोहोरो राजधानीदेखि दोहोरो नागरिकतादेखि अब अहिले आएर सहकारीको कुरा त्यहाँ मिलाउनु छ, घोटाला मिलाउनु छ। अब हामीले भने के सुन्नुहुन्थ्यो, अब यसको दोष बुद्धिजीवीलाई कि उहाँ नेताहरूलाई? मैले त्यो लेखेको छु, विकासे मन्त्रालय छान्नुहोस्। जस्तो कि उदाहरणको लागि चाहिँ के भौतिक निर्माण यातायात, जहाँ गएर तपाईँले भोलिदेखि रोकिएको ठेक्कामा भोलिदेखि नै काम लाग्ने गरेर वैकल्पिक बन्दोबस्त गर्नुहोस् न। किन सकिँदैन? हामीले सकिँदैन। हामी अरू कुरो पऱ्यो भने सेनालाई ठेक्का लाउन दिन्छौँ र कतिपय ठाउँमा चाहिँ सानो टुक्रो काम चाहिँ रोकिराखेको छ, त्यसलाई चाहिँ सेनालाई दिन सक्दैनौँ। सेनालाई अलिकति चाहिँ 10-8वटा एक्सकाभेटर ऊ गरेर छुट्टै यस्तो प्रयोजनको लागि राख्ने भनेर दिन सकिन्न। हामी सिकाइन्छौँ, हामीले पनि सरकारमा बसेर काम गरेर आयो भने हामी सिकाइन्छौँ यस्तो कुरा दिनुहोस्।
र त्यस्तो इमर्जेन्सी परेको ठाउँमा चाहिँ उसको ठेका तोडेर गभर्मेन्टले लगाइदिनुहोस्। दुई चार ठाउँमा त्यस्तो गर्नु भने सब ठेकदार थररी हुन्छन्। काम गर्छु भन्ने हुनु पऱ्यो नि त त्यो त है। त्यस कारणले चाहिँ एउटा व्यवस्थापकीय कुरा पनि हो। तपाईँहरूको व्यवस्थापकीय कौशल होला, किनभने तपाईँहरू धेरै पढे लेखेको 101 मान्छे हुनुहुन्छ। उहाँहरूको त पढे लेखेको 101 युवा ऊर्जा भएको जाँगर भएको मान्छे हुनुहुन्छ नि। त्यस्तोलाई लिएर तपाईँहरू विकासे मन्त्रालय गएर केही गरेर काम गरेर देखाउनुहोस्। तपाईँले 3-4 वर्ष विकासे मन्त्रालयमा एउटा स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय होइन, निर्माण यातायात, भौतिक यस्तो लिनुभयो र चलाउनु भयो भनेदेखि मान्छे तपाईँको अर्कोचोटि 84मा सबै तपाईँहरूको हुन्छ भने त्यो उहाँहरूलाई त्यस्तो नहुने रहेछ। त्यो उहाँहरूलाई त चाहिँ नि गृह मन्त्रालय चाहिने रहेछ, उहाँहरूलाई त चाहिँ नि पुरानो दलकै जस्तो चाहिने मन्त्रालय चाहिने रहेछ। अब अहिले राजदूतमा हेर्नुहोस् त, अब राजदूतमा भागभन्डा, हामी भागभन्डाको विरोध गरेर आएन रासोपा। त्यस कारणले चाहिँ हामीले चाहिँ नि राम्रो कुरो लेखेका छौँ, तर उहाँहरू ग्रहण गर्नुहुन्न। यो त रासोपाको कुरो। काङ्ग्रेसलाई त्यत्तिकै कति भनियो, तिमीहरू नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी बिग्रयो, बिग्रियो, बिग्रन आँट्यौ, यसो गर, सुन्नुहुन्न। अब माओवादीलाई त के सुन्नु, उहाँहरू त चाहिँ नि उहाँ ठटाएरै आउनुभएको क्या सुन्ने कल्चर छ र उहाँहरूको। अब हामीले चाहिँ नि त्यस कारणले चाहिँ र जहाँसम्म अर्को कुरो छ, अर्को पक्ष यसको अर्को पक्ष के भनेदेखि चाहिँ नि हामी त आलोचना गर्न बस्या हो नि त। बुद्धिजीवी नागरिक समाज भने त आलोचना गर्न बस्या हो, सरकारको अन्ध समर्थन गर्न कहिले पनि बस्या हो।
राम्रो कुरालाई यो पनि गर्यो भनेर भनिदिँदाखेरि के हुन्छ र?
मैले भने नि त अघि
परिवर्तनका पक्षमा खुलेर बोलिदिनुहोस् न भन्नुभयो के?
अब त्यसमा आउँछु म, त्यसमा आउँछु। सुमना श्रेष्ठले राम्रो काम गरे मैले धेरैचोटि लेखेको छु अघि, राम्रोलाई राम्रो भनेको छु। अहिले पनि उनले साहसिक निर्णयहरू गरेकी छन्। अब उनको विरुद्ध सबै यो शैक्षिक माफियाहरू लागिसके, यो हुन् अब चाहिँ नि यो पार्टीको क्याडर हुनु पाइँदैन, यो चाहिँ नि शिक्षकहरूले भनेको छ। त्यो गर्न सके ठुलो उपलब्धि, म उनको घरमा फोटो लगाउँछु है। तर के भनेदेखि चाहिँ तपाईँको चाहिँ नि अब नराम्रो काम गरेलाई जस्तो अहिले तपाईँले भन्नुभयो परिवर्तनको, त्यो परिवर्तनको विषयमा नै विमति छ यहाँ। कसरी बुद्धिजीवीले चाहिँ नि झन्डा उठाएर चाहिँ त्यो समर्थन गर्छ? एउटा तपाईँको म भनौँ लोकतन्त्रको पक्षमा हामी सधैँ छौँ, म छु अघि, म लोकतन्त्रवादी हुँ, लोकतन्त्रको पक्षमा सधैँ छु। गणतन्त्र पनि ठिकै छ, म संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भाव एकदम राम्रो हुन्थ्यो भन्ने मान्छे, तर राजाले आफैले बुद्धि नजानेर सब मूर्ख्याइ गरेर दुनियाँलाई चिडाएर गणतन्त्र पनि ठिक छ, किनभने उनको आफ्नै बुद्धिले आफ्नै मूर्ख्याइले सबैलाई शत्रु बनाएर होइन।
ल गणतन्त्र पनि ठिक छ,
अब माओवादीसँग युद्ध गर्नलाई भनेर चाहिँ तपाईँको चाहिँ नि कु गरेर चाहिँ सैन्य उ लिएको छ, काङ्ग्रेसलाई नि शत्रु बनाएको छ, एमालेलाई नि शत्रु बनाएको छ, भारतलाई नि शत्रु बनाएको छ, पश्चिमालाई नि शत्रु बनाएको छ, अनि सबै एक ठाउँमा भएपछि सिद्धिएन है। अब यस्तो यति एउटा सामान्य ज्ञान नहुने राजाले यो देश के चलाउँछन्? अब त्यस कारणले त्यो फेज समाप्त भइसक्यो। म चाहिँ धेरै आलोचना राजतन्त्रको गर्दिनँ है, तर चाहिँ के भन्दा त्यो फेज समाप्त भइसक्यो, त्यो गणतन्त्र पनि ठिकै छ। अब यो सङ्घीयताको विषयमा मैले त जहिले नै विरोध गरेको छु। यो सङ्घीयता देशको लागि घातक छ। जातीय पहिचानमा, क्षेत्रीय पहिचानमा आधारित सङ्घीयता हो भने राष्ट्रियताको लागि खतरा छ है। त्यसको विषयमा म तपाईँलाई 2 घन्टा लामो भनिदिन सक्छु, अहिले नभनौँ विषयान्तर हुन्छ, समय छैन। अहिलेको यो भौगोलिक सङ्घीयता, प्रशासकीय सङ्घीयताको त मतलबै छैन। यो त के हो? यो एउटा देशलाई 7 टुक्रा गरेर तपाईँको जो केन्द्रमा सांसद हुन सक्दैन, सङ्घमा सांसद हुन सक्दैन, जो सङ्घमा मन्त्री हुन सक्दैन, त्यो राजनीतिक वर्गलाई रोजगार दिने, व्यवस्थापन गर्ने ठाउँ भएको छ। त्यो देशको 1/3 प्रशासकीय खर्च बढाएको छ त्यसले, त्यसको उपलब्धि पनि छैन, औचित्य पनि छैन, आवश्यकता पनि छैन है। यस्तोको हामी उ गर्ने, उहाँहरूले चोर बाटोबाट घुसाउनु भएको छ यो र धर्मनिरपेक्षता दुइटै। अनि धर्मनिरपेक्षताको पनि म ठिकै छ, म त्यसमा विरोध गर्दिनँ है।
तर सङ्घीयताको विषय
सङ्घीयताको विषय र धर्मनिरपेक्षता विषय त त्यो जनमतको भन्दा, जनमत जनताको सुझावभन्दा बाहिर गएर उहाँहरूले चोर बाटोबाट घुसायो हो नि त, हामीलाई थाहा छैन र त्यो। अनि त्यसको चाहिँ नि उहाँहरूले समर्थन गरिदिनु पर्ने बुद्धिजीवीले भन्ने कहाँ गर्छ? गर्दैन। हामी त सङ्घीयताको विरोध गर्छौँ, म त गर्छु सधैँ।
ओके, यहाँनिर पनि प्रधानमन्त्री फेल खानुभयो। बुद्धिजीवीहरूलाई लौ न खुलेर बोलिदिनुहोस् न, परिवर्तनका पक्षमा राम्रा कुरा गरिदिनुहोस् न भन्नुहुन्छ उहाँ। तपाईँहरू म गर्दिनँ, म सङ्घीयता खतम बनाउनु भयो, उहाँ घुमाउरो बाटो आउनुभयो, यसो गर्नुभयो भनिसकेपछि त यो व्यवस्थाप्रति
बसौँ न प्रधानमन्त्री, हामी डिबेट गरेर बुद्धिजीवी र प्रधानमन्त्री एक ठाउँमा बसौँ न। त्यो यो के हो, कार्यकर्तालाई भाषण दिए जस्तो गरेर कसरी मान्छ? त्यो त कार्यकर्तासँग बोल्ने कुरा। त्यो बुद्धिजीवीहरूले चाहिँ समर्थन गरेनन्, यत्रो हामीले परिवर्तन ल्यायौँ, के ल्यायौँ, यस्तै अब परिवर्तनको लागि 17,000को चाहिँ नि बलि दिएको हो। के परिवर्तन आयो देशमा? ल भन्नुहोस् त। आज माओवादीको ताल हेर्नुहोस् त, कति भ्रष्ट भएको छ, कति राज्य दोहनमा विश्वास गरेको छ, सङ्गठन खत्तम भएर गयो, लोभ बाहेक केही छैन। हरेक तहको मान्छे म बसेको ठाउँको वडा अध्यक्ष माओवादीबाट जितेको थियो पहिले, हो कि माओवादीबाट जितेको थियो। यस्तो खतम, यस्तो खतम कि अब ठाउँ भन्दिनँ, नाउँ भन्दिनँ, यस्तो खतम कि जोसँग नि पैसा खाएर हैरान पारेर अस्ति हार्यो, काङ्ग्रेस जित्यो त्यहाँ। त्यो ट्रेडिसनली काङ्ग्रेसले अहिलेसम्म कहिले पनि नजितेको ठाउँ हो। यो स्थिति देखिरहेको छु, आँखा अगाडि देखेको छु म आफूले भोट हाल्ने ठाउँमा। भनेदेखि चाहिँ नि यही परिवर्तनको लागि चाहिँ 17,000को चाहिँ नि उ गरेको, त्यत्रो मान्छेलाई विस्थापित गरेको, थातथलोबाट विस्थापित गरेको, त्यत्रो सार्वजनिक र निजी सम्पत्ति, सरकारी सम्पत्ति बर्बाद गरेको, बम हानेर उडाएको, अनि त्यत्रो चाहिँ नि के अरे मान्छेलाई चाहिँ अङ्गभङ्ग गरेको, उ गरेको, यही हो। यसको पनि समर्थन गर्ने हामीले हो। उहाँहरू आएर चाहिँ गतिलो, ओहो 17,000को चाहिँ नि त्यत्रो बलिदानी खेर गएको रहन्छ, उहाँले चाहिँ गर्नुभयो है भन्ने किसिमको काम देखाएको भए भने हामी समर्थन गरिहाल्थ्यौँ, थपडी बजाइहाल्थ्यौँ नि, हामी त पछि पछि हिँडिहाल्थ्यौँ।
ट्याग त लगाइदिनुहुन्छ, विमान अपहरण ट्याग लगाइदिनुहुन्छ कङ्ग्रेसलाई, एमालेलाई मान्छे मारेको ट्याग लगाइदिनुहुन्छ,
भएकै कुरा हो नि, दुइटै कुरा
माओवादी 17,000को ट्याग छँदैछ।
भएकै कुरा हो, के नभएको ट्याग लगायो र? पीडित आज पनि जिउँदैछन्, न्याय पाइन भनेर हिँडिरहेको छन्, खोइ सत्य निरूपण र चाहिँ नि मेलमिलापको खोइ कसरी हुन्छ त्यसलाई टार्ने, आफ्नो मान्छेलाई जोगाउने, यत्तिकैमा चाहिँ नि उहाँहरूको गइरहेछ। अनि यसको हामीले समर्थन गर्ने गर्दैन नि बुद्धिजीवी।
त्यसो तपाईँहरूले नगर्ने, नयाँ दल राम्रा आयो भनेर तपाईँले भन्दै गर्दाखेरि अहिले दुखेसो छ के पुराना दलको? प्रधानमन्त्री स्वयंको दुखेसो छ, नयाँ दलले पुराना दललाई सम्मानै गरेनन्, तपाईँहरूले त गर्नु भएन, आएका नयाँ दलले पनि सम्मान गरेनन्।
अब यसो छ, अब नयाँ दललाई नयाँ दल आफै जान्ने छन्, अब उनीहरू कसैलाई सम्मान गर्ने खालका छैनन्, उनीहरू सबभन्दा जान्ने नै उनीहरू छन् है कि।
अह अह
अब त्यो तपाईँको सामाजिक सञ्जालमा त्यो पेड चाहिँ नि साइबर जस्तो लाग्ने चाहिँ साइबर सेना राखेको छ। कसैले उनीहरूको आलोचना गर्यो भने पहिले एमालेको थियो यस्तो धेरै, सबभन्दा बढ्ता बारुला अरिङ्गाल भन्ने थियो नि त्यतिखेर, ओलीले बारुला भएर डस टोक, अरिङ्गाल भएर चिल भनेको थियो नि त। यस्तो यस्तो काम त सिकाउँछन् यिनीहरू, गतिलो कुरा कसलाई सिकाउँछन् र कार्यकर्तालाई। अनि त्यसपछि अब अहिले त्योभन्दा बढ्ता त्यो बारुला अरिङ्गाल भन्दा पनि बढ्ता चाहिँ नि बिच्छी नै आए जस्तो गरेर चाहिँ नि अहिलेको चाहिँ नि नयाँ दलको चाहिँ नि उहाँ अब कसैले के आलोचना गर्यो कि त्यसमा खनिने, यो चालले कहीँ चाहिँ नि कसैलाई सम्मान गर्ने हो र यिनीहरू आफै जान्ने नि यिनीहरू।
त्यसो भए सत्ता समीकरणमा रहेका र प्रतिपक्षमा रहेका दलका नेताहरू, तिनका सांसदहरू जेसुकै भन्नुहोस्, र एउटा भन्दाखेरि कसैले गणतन्त्रको फुलबारीमा फुलेको फुल पनि भन्ने विभिन्न इस्युहरू निस्कँदाखेरि, तर त्यही व्यक्तिले सुशासन के हो, अधिकार के हो, संविधानमा दिएको अधिकार कसरी प्रयोग गर्ने भन्दै म बालेनको चर्चा गर्दैछु। बालेनले गरेका टिप्पणीप्रति जसरी नेतृत्वले जसरी हेरेको छ, चाहे त्यो एमाले नेतृत्व होस्, चाहे त्यो कङ्ग्रेसको नेतृत्व होस्, चाहे त्यो माओवादीको नेतृत्व होस्, तपाईँले यसलाई कसरी नयाँ दलसँग एउटा व्यक्ति स्वतन्त्रसँग तुलना गर्दाखेरि तपाईँको विश्लेषण के छ?
अब बालेन चाहिँ एउटा परिवर्तनको ऊ हो, प्रतीक हो, परिवर्तनको लहरको रूपमा आएको हो। र यो चाहिँ नि त्यति बेला बालेनको पक्षमा चाहिँ एकदम वातावरण बनेर खास गरी युवाहरूले जिताएका हुन्। उसले पनि त्यही किसिमको आन्तरिक सर्वे गरेर अब त्यो त्यही किसिमको चाहिँ चुनाव कन्डक्ट गरेको रहेछ। उनको चाहिँ नि अब भर्खर त 26, 27, 28 कति वर्ष, 28, 29 वर्षको मान्छे, परिपक्वता त्यति छैन होइन। तर चाहिँ के भने उसले केही गर्छु भनेको छ, अहिलेसम्म कुनै भ्रष्टाचारको काण्डमा आफू मुछिएको छैन, केही गर्छु भनेको छ, गर्ने नयाँ नयाँ आइडिया, नयाँ नयाँ ऊ ल्याउँछ, साहसिक कुराहरू पनि ल्याउँछ। कतिपय कुरामा चाहिँ अब अलिकति स्टेक होल्डरसँग, विभिन्न सरकारवालाहरूसँग, घटकहरूसँग त्यति समन्वय गर्न नजानेको, उनीहरूको कुरा नसुनेको, उनीहरूसँग पहिले प्रि कन्सल्टेसन नगरेको, त्यस्तो एक्कासी चाहिँ फिल्डमा काममा जाँदाखेरिमा त्यो विरोध हुन्छ होइन। लोकतन्त्रमा त तपाईँको राइट काम गरेर मात्र पुग्दैन नि, राइट काम गरेको गर्दाखेरि मनाउनु नि पर्छ नि त विभिन्न तपाईँको चाहिँ नि स्वार्थ समूहहरूलाई। त्यस्तिर प्रयास नगरेको, नजानेको एउटा त्यो देखिन्छ।
अर्को चाहिँ नि
स्वार्थ काम गर्नको लागि मनाउन पर्छ र सर, डाइरेक्ट काम गर्ने हो नि।
होइन, अर्को चाहिँ नि त्यो पनि हो। अर्को चाहिँ के भने आफ्नै सहकर्मीहरूसँग पनि अब त्यो राम्रो ऱ्यापोर्ट राखेर राम्रो काम गर्ने, आफ्नो टिमलाई चाहिँ त्यो गर्ने गरेको थियो, त्यस्तो देखिएन। ती कमजोरी अब ती व्यवस्थापनका कमजोरीहरू हुन्, त्यो कमजोरीहरूलाई चाहिँ उहाँले सच्याएर गर्नुभयो भने राम्रो काम गरेको छ, भ्रष्टाचारमा निहित छैन, साहसिक काम गरेको छ, एउटा त्यसलाई चाहिँ अलिकति चाहिँ एउटा इन्करेज गर्नुपर्ने, एउटा चाहिँ नि प्रोत्साहन गर्नुपर्ने नेतृत्व हो। हालाकि उसको कुनै दल सल छैन, अब भोलि दल नभइकन एक्लो मान्छेले उठेर त के गर्ने, राष्ट्रपति सिस्टम होइन, अध्यक्षात्मक सिस्टम होइन, त्यस हुनाले उसले के गर्न सक्ला र त्यो त उसले विचार गरे होला, भोलिको राजनीति गर्नलाई मलाई सङ्गठन चाहिन्छ, दल चाहिन्छ, म यसो गर्छु उसो गर्छु भने के विचार गरे होला। त्यस कारणले म चाहिँ उसको विषयमा मिश्रित ऊ गर्छु, म उसलाई बढी अलिकति मिश्रितभन्दा अलि माथि नै स्कोर दिन्छु।
अब नयाँ दल भनेर अब व्यक्ति बालेन भए, दलमा त रासोपा छ, जनमत छ, नागरिक उन्मुक्ति छ, यी तिनवटा दलका नेतृत्वको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब नागरिक उन्मुक्तिको चाहिँ नि त्यो खासै त्यही त्यो उसको चाहिँ कुनै पनि न सत्ताको लोभ पनि त्यत्तिकै देखियो, आन्तरिक झगडा पनि त्यस्तै चाहिँ जग हसाई गर्ने किसिमको झगडा देखियो अघि, त्यो पनि सत्ताकै लागि अघि एउटा पक्ष एउटासँग गएर मन्त्री हुने, एउटा पक्ष अर्को यहाँ केन्द्रमा स्वास्नी मन्त्री हुने, उहाँ सुदूर के अरे उसमा चाहिँ नि सुदूरपश्चिममा चाहिँ नि पाँचैवटा चाहिँ नि सांसद मन्त्री हुने गरेर अब यस्तो एउटा चाहिँ त्यो देखियो।
सुदूरपश्चिममा।
एउटा उनीहरूको चाहिँ एउटा अब त्यति बेलाको त्यो एउटा विशेष घटनाको उसले चाहिँ एउटा चाहिँ थारूहरूको चाहिँ एउटा चाहिँ उसबाट आएको, अब त्यो भोलि त्यत्तिकै कायम रहन्छ कि रहँदैन, त्यसबाट चाहिँ नि यसको धेरै म यही नेतृत्व, यही किसिमको शैली, यही किसिमको काम हो भनेदेखि त्यो एउटा सानो जातीय पार्टीको रूपमा हुनसक्छ, त्यो पनि नहुनसक्छ। योभन्दा माथि जाने उसको चाहिँ मैले अहिले कुनै केही सम्भावना देखेको छैन। रासोपाको ठुलो सम्भावना थियो। अब त्यसपछि जनमतको पनि एउटा राम्रै छ। जनमतको चाहिँ अब पढे लेखेको अलिकति विद्वान बौद्धिक मान्छे रहेछन् उनी अध्यक्ष होइन, त्यस कारणले उनले चाहिँ अब त्यो आफ्नो सीमालाई बुझेर राम्रोसँग काम गरेर उनले कसैलाई त्यस्तो गालीसाली गरे त्यस्तो नराम्रो ऊ पनि देख्दिनँ है। त्यो गरेर गरेर सङ्गठन विस्तार गर्दै लगे। उनको त तराई नै हो मेन अघि, अब अहिले तराई केन्द्रित नै हुन्छ, त्यसमा विस्तार गर्दै लगेर उपेन्द्र यादवसँग उनको चाहिँ तराईको स्पेस चाहिँ यो दुइटै अब लोसपा कमजोर भएर गइसक्यो, त्यो नेताहरू मात्रै छन् त्यहाँ, कार्यकर्ता कम छन्, बुढाहरू छन् तिनीहरू ऊर्जा छैन। त्यस कारणले जसपाको र उसको बिचमा चाहिँ नि यो तराईको स्पेसको लागि द्वन्द्व हुन्छ। अब त्यसमा कति जसपालाई कमजोर पारेर आउन सक्छन् त्यो हेर्नु छ होइन। अब जसपा जुन छ, अब जसपाको चाहिँ त अब अहिले एउटा उपेन्द्रजीको कार्यशैलीले पनि अरू अब यो प्रचण्ड र ओलीको खेलले पनि ऊ कमजोर हुँदै जाने देखिन्छ।
अब त्यसो भए यी सबै
अब रासोपामा आउँदैछु म। अब रासोपा यिनीहरूमध्ये सबभन्दा ठुलो चाहिँ भोलि यिनीहरूलाई काङ्ग्रेस एमालेको विकल्प हुन सक्ने दलका रूपमा चाहिँ सङ्गठन राम्रो भयो, कार्यकर्ता त्यत्तिकै भए र नेतृत्व चाहिँ एकदम चाहिँ नि अलि एनलाइटेन्ड नेतृत्व भयो होइन, भएदेखि त्यो हुन सक्ने देखियो। तर त्यो तिनटै कुरो भएको छैन। सङ्गठन पनि उहाँहरूले बढाउन सक्नु भएको छैन, कार्यकर्ता बहुतै कम। जुन एउटा वेभ आएर चाहिँ नि 21 सिटको चुनाव जित्नुभयो गत 1.5 वर्ष अगाडिको चुनावमा, त्यो स्थिति अहिले पनि त्यही छ। त अब वेभ आउनेवाला छैन। अब त्यसपछि त्यसलाई अगाडि बढाउन सक्ने किसिमको सङ्गठन कार्यकर्ता केही पनि छैन। नीति कार्यक्रम विचार सिद्धान्त त्यो केहीमा नि एउटा स्पष्टता यो लाइनको यसको स्पेस यो हो भन्ने छैन। उहाँहरूले गर्ने भनेको के भन्दाखेरिमा उहाँहरूको छुट्टै स्पेस, छुट्टै नीति, छुट्टै कार्यक्रम, छुट्टै सिद्धान्त, छुट्टै विचार नभएपछि त्यो पनि ठिकै छ। हामी वैचारिक पार्टी भएर वाक्कै भइसक्यौँ, मार्क्सवाद, लेनिनवाद, राष्ट्रवाद के के भन्दा भन्दै यो काम होइन, खालि यो बादै बादमा बितेकोले यो वैचारिक लाइनमा नि नभएको ठिक छ, तर एउटा लोकतन्त्र मानिदिए पुग्छ है। तर चाहिँ त्यसमा त्यस्तो पार्टीले गर्ने चाहिँ के हो भने डेलिभरी हो। यहाँ जनताले डेलिभरी चाहेका छन्, त्यो डेलिभरी दिने कुरामा चाहिँ उहाँहरू गर्नु सट्टा उहाँहरू चाहिँ स्टन्टबाजी गर्ने, पपुलिस्ट कुरा गर्ने। अनि मैले अब अझै पनि मैले चाहिँ नि अध्यक्ष रवि लामिछानेको ट्विट, लामो ट्विट हेरेको थिएँ, 2 वर्ष पुगेको रासोपा बनेको 2 वर्षको उसमा, त्यसमा चाहिँ नि यसो गर्छौँ उसो गर्छौँ हामी यसो। अब 2 वर्ष पुगिसक्यो, अब त सरकारमा हुनुहुन्छ, दुई दुई पटक सरकारमा जानुभयो, प्रतिपक्षमा नि बस्नुभयो केही समय। हामीले यो समीक्षा गरेका छौँ 2 वर्षमा हाम्रो भूमिका यो थियो, यसो हुनुपर्ने, अब यसो गर्छौँ।
यसो गर्छौँ, यसो गर्न नसक्यो भने जनतासँग माफी माग्छौँ, भोटरसँग माफी माग्छौँ, तर हामीले यसो गऱ्यौँ, यसमा हामी गर्दैछौँ, अझ गर्छौँ, यो लाइनमा जान्छौँ भन्ने चाहिँ फेरि आफ्नो विषयमा हुनुपर्ने। अरूलाई गाली गरेको छ, अरूलाई पछाडि जहिले पनि त्यो पछाडिको कुरा गर्ने, पछाडिको दलहरूलाई, मूल दलहरूलाई गाली गर्ने हो भने त उहाँहरूको अस्तित्व के, उहाँहरू केलाई आउनु पर्यो, उहाँहरूको अस्तित्वको आवश्यकता किन पर्यो? उहाँहरूले चाहिँ नि अरूले गर्न नसकेका काम गर्छन्, राम्रो डेलिभरीको काम गर्छन्, सुशासन दिनुहुन्छ, अरूभन्दा नैतिकवान छन् यिनीहरू, घुस खाँदैनन्, भ्रष्टाचार गर्दैनन् भनेर गरे होइन। अब अनेक काण्डै काण्डमा चाहिँ नि नेतृत्व सबभन्दा एक नम्बरको नेतृत्व, प्रमुख नेतृत्व फस्या छ। त्यसबाट सफाइ लिनु त कहाँ हो कहाँ, सफाइ लिनलाई प्रतिरक्षात्मक भएर हगि तपाईँको नम्र भएर, विनयशील भएर आफू सफाइ लिनु कहाँ कहाँ, सफाइ लिनै नसक्ने गरी ढाकछोप गरेर चाहिँ नि अनेक थरी कहाँ सामदाम दण्डभेद अपनाएको छ, अनि घोक्रो फुलाइ फुलाइ अरूलाई गाली गरेको छ, आफ्नो आलोचना गर्नेलाई गाली गरेको छ। पब्लिक अफिसमा बसेपछि आलोचना हुँदैन, त्यो आलोचना भयो भनेर गाली गर्ने कि एकपछि अर्को भइरहेका ठोस तपाईँको कागजपत्र डकुमेन्ट समेतले देखिने, इभिडेन्सले देखिने, साक्ष्यले देखिने, प्रमाणले देखिने कुराहरू आइरहेपछि त्यसको सफाइ लिने त उहाँले त अझ चाहिँ नि यो संसदीय समिति आफै गठन गर भनेर भन्नु पर्थ्यो। राजीनामा दिएर अरू तिनवटा मन्त्री बसिरहन्छन्, म चाहिँ राजीनामा दिएर यो संसदीय समितिले चाहिँ क्लिन चिट नदिएसम्म जान्न भन्नु पर्थ्यो। त्यसैमा चाहिँ यत्रो गरेर सबैलाई बोल्न लाएर, आइजीलाई लगेर बोल्न लाएर आज आइजीसँग चाहिँ नि झगडा परिसक्यो भन्ने कुरा दुनियाँ आएको छ। खोइ त्यसको खोइ एक शब्द खण्डन आएको छ, आएको छैन नि है। त्यस कारण उहाँहरूको काम गराइ त पुरानो दलको भन्दा नि खत्तम भयो, अनि अहम त्यत्तिकै भयो हगि, अनि ठुल्ठुलो स्वरले घोक्रो फुलाएर अरूलाई गाली गर्ने, हामी यसो गर्छौँ उसो गर्छौँ अनि ठुल्ठुला कुरा गर्ने, गफै हाँक्नेले अहिले चाहिँ देखिएन। र यही चाल हो भनेदेखि सङ्गठन कार्यकर्ता पनि नहुने, अरू पर्फर्मेन्समा पनि यही हुने हो भने 84मा उहाँहरूको भविष्य बहुत कमजोर देख्छु।
कमजोर। अब यहाँनिर त्यही कुरामा आज रासोपाको 2 वर्ष तपाईँसँग म कुराकानी गर्दै गर्दा तपाईँले त्यो अध्यक्षको सभापतिको जुन स्ट्याटसलाई लिएर तपाईँ ब्रिफिङ गरिराख्नु भएको छ। एकजना पार्टीकै पदाधिकारीको व्यक्तिले पार्टी जोगाउने हो भने बोल्ड निर्णय नै गरेर जानुपर्नेछ भनेर अभिव्यक्ति दिएका छन्। यसको अर्थ के होला? सभापति अर्कै बनाउनु पर्छ, सभापति रविले भएन, सरकारबाट बाहिरिनुपर्छ भन्ने अर्थ लाग्छ कि?
गणेश कार्कीले
मुकुल ढकाल।
ए मुकुल ढकालले भने चाहिँ खोइ अब त्यो के हिसाबमा भने मैले पनि बुझाएको छैन। गणेश कार्की चाहिँ तीभित्रको प्रतिपक्ष जस्तो उहाँले बोलिरहनु भएको थियो, उहाँको कुरो पनि ठिकै जस्तो लाग्छ मलाई। अब अहिलेसम्म चाहिँ दुनियाँले यस्तो भन्छन् भनेर सायद कोप भाजनमा परेको छैन, नत्र भने चाहिँ अब यिनीहरू कति बेला कोप भाजनमा पर्छन्, एमालेमा चाहिँ भीमराव भए जस्तै यिनीको पनि हुन्छ भन्ठान्थ्यौँ हामी। अब हेरौँ अब के हो त्यो, अब उहाँहरूको भनाइ। अब त्यस्तो हो भने त पार्टीभित्र कुरा उठाउनु पऱ्यो नि त, पार्टीभित्र कुरा उठाउनु पऱ्यो, बाहिर भन्नु सट्टा अब अध्यक्षको कारणले यस्तो भयो भनेर भन्नु पऱ्यो। तर मलाई लाग्दैन कि चाहिँ त्यो एक दुईजना यस्तो निस्किहाल्यो भने पनि अध्यक्षको विरुद्ध विद्रोह गर्ने अथवा अध्यक्षले तपाईँले यसो गर्नुहोस्, यो नगरिकन भएन भन्न सक्ने मान्छे निस्केलान् जस्तो लागेको छैन।
राष्ट्रसभामा त्यस्तो छैन।
चिट्ठा परेर भएको चाहिँ सांसदहरू कसले गुमाउनु खोज्छ त्यहाँ?
ओके, अब त्यसो भए अब म यो सत्ता पक्षका दलहरूको विषयमा कुरा गर्दै गर्दाखेरि अब म प्रतिपक्षको कुरा गर्न चाहेँ। प्रतिपक्षले लगभग 2 महिना संसद अवरुद्ध गर्यो, संसदीय छानबिन समिति गठन गर्यो र त्यसपछि गिरिबन्धु टी स्टेटको विषयमा चर्चा गर्छौँ, उठाउँछौँ, अब हामी छोड्नेवाला छैनौँ भन्दै गर्दा बालेनले स्ट्याटस लेखे, एमाले नेतृत्वलाई साह्रै पीडा भयो, एमालेका सांसदहरू संसदमा कोर्लिए। प्रतिपक्षको भूमिकामा रहेको नेपाली कङ्ग्रेसको विषयमा केही भन्नु छ, केही विश्लेषण गर्नु छ पछिल्ला गतिविधिलाई लिएर?
अब प्रतिपक्ष अब यस्तो हुन्छ, काङ्ग्रेस र कम्युनिस्टमा एउटा चाहिँ आधारभूत भिन्नता के छ भने जति उग्र भएर जति नाराबाजी गर्ने, जति सक्रियता देखाउने पनि राम्रै कुरो हो त्यो। जति चाहिँ उ गर्ने चाहिँ कम्युनिस्टहरू गर्न सक्छन्, उनीहरू क्याडर बेस्ड पार्टी हुन्, त्यही बाहुनको प्रशिक्षण हुन्छ होइन, त्यही बाहुनको तातो तातो रगत हुन्छ। त्यो काङ्ग्रेसको उसमा होइन, काङ्ग्रेसको चरित्र पनि त्यो होइन, ऊ शान्त नै हो। तर त्यसो भनेर उसले चाहिँ कमजोर चाहिँ हुन पाउँदैन, कमजोर हुने छुट उसलाई छैन, ऊ कमजोर पनि भएको चाहिँ यहाँ देखिन्छ अवश्य पनि। जस्तो अब संसदको कुरामा चाहिँ नि अब संसद अवरोध गर्ने भने त्यो राम्रो कुरा होइन, तर बाध्य गराइयो उसलाई के, किनभने अब संसद अवरोधमा त सबभन्दा बढ्ता रेकर्ड त एमालेकै नराम्रो छ, 9 महिना 6 महिना 4 महिना सानो सानो कुरा लिएर गरेको छ। अब यो त ठुलै कुरा हो नि। सिटिङ गृहमन्त्रीको उप प्रधानमन्त्रीको एकपछि अर्को विवाद आएको कुरो र आफ्नै अन्तर्गतको पुलिसको चाहिँ नि सिआइबीले हेरिरहेको उसलाई पनि प्रभावित गरेर शिथिल बनाउने, अनुसन्धानलाई शिथिल बनाउने, सुस्त बनाउने, रोक दिने गरेकोमा चाहिँ नि त्यस कारणले उहाँले गृहमन्त्री भएर बस्न पाउनुहुन्न, उहाँले चाहिँ नि संसदीय समितिले छानबिन गर्नुपर्छ भने त्यो कुरो ठिक थियो। तर अब त्यति बेला काङ्ग्रेसहरू पनि के बुद्धि पुगेन भने यो भइहाल्यो, अब नाम चाहिँ एउटा नलेख्ने भनेर अरू गरे, बल्ल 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 यति सम्झौतामा आए संसदीय समिति बनाउने तर व्यक्तिको नाम नगर्ने भनेर। त्यो यो एक किसिमले नेपाली काङ्ग्रेसको जित हो। तर अब एउटा म के देख्दैछु भने त्यहाँ कम्पोजिसन जुन छ नि त्यो तपाईँको संसदीय समिति हो, त्यसमा नेपाली काङ्ग्रेसले विचार पुर्याएन। नेपाली काङ्ग्रेस फेरि धेरै विचार पुर्याएर कदम चाल्ने, रणनीतिक रूपले कदम चाल्ने पार्टी पनि होइन। शेरबहादुर जस्तो त्यो होसल्याङले चाहिँ ल ल ल गर्ने भनेर उसले एउटा आफ्नो के हिसाबले गर्छ, उसको नि स्ट्रङ कमन सेन्स चाहिँ छ, नभएको होइन, तर चाहिँ उसले त्यसरी गर्छ है। त्यो एउटा स्ट्राटेजिक एउटा डिस्कसन भएर त्यसरी स्ट्राटेजिक ऊ चाहिँ हुँदैन। अब त्यहाँ उनीहरूले के विचार गरेनन् भने भोलि यो सबै उसमा त चाहिँ नि सत्ता पक्षकै मान्छे छन्, ओलीकै चाहिँ नि राइट ह्यान्ड मान्छेहरू छन्, अब कानुन मन्त्री स्वयं चाहिँ संयोजक बनाएका छन् जो कि एमालेका छन्, र अरू पनि धेरै चाहिँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका छन् कि एमालेका छन्, अब कि माओवादीका छन्।
कि माओवादीका छन्।
अब यिनीहरू त सबै एक ठाउँमा बसिहाल्छन्। अब भोलि त्यहाँ प्रमाण सङ्कलनको क्रममा, छानबिनको क्रममा, अनुसन्धानको क्रममा, अरू प्रमाण बुझ्ने कुराको क्रममा र अब यो प्रमाणले यस्तो देखियो यसो गर्नुपर्छ भनेर निष्कर्ष दिने क्रममा यिनीहरूले सजिलोसँग काङ्ग्रेसले त्यहाँ प्रमाणले देखिने कुरो अथवा काङ्ग्रेसले चाहेको कुरो जस्तो सबै आनन्द दिँदैनन्। भोलि यसैमा सङ्घर्ष पर्छ र यो 3 महिनाको म्यादमा यो नसकिने, अहिले नै छाँट त्यस्तो देखिसक्यो, त्यो लम्बिँदै जाने पनि हुनसक्छ र संसदीय समिति गठन गरिदिउँ त खोइ त के भयो त भन्ने अवसर चाहिँ सत्तापक्षलाई दिने यिनीहरूले गर्छन् कि जस्तो लाग्छ। अब नेपाली काङ्ग्रेस भनेर चाहिँ अब तपाईँको अलिकति चाहिँ कस्तो भनेदेखि त्यो उग्र दल नभएको हुनाले उसको चाहिँ त्यही हो, कमजोर चाहिँ छ। अब शान्त शान्त भएर चाहिँ नि शान्त मात्रै भइदिएको भए शान्त प्रतिपक्ष तर कमजोर होइन, होइन एकदम बलियो प्रतिपक्ष हुनुपर्ने त्यो ऊ हुन सकेको छैन। गिरिबन्धुको कुरा जहाँसम्म छ, अब यहाँ गिरिबन्धुमा चाहिँ सबभन्दा ठुलो एमालेकै भूमिका आउँछ। भोलि गिरिबन्धुको विषयमा चाहिँ अनुसन्धान भयो, अख्तियारले हेऱ्यो, कसैले हेऱ्यो, संसदीय समितिले हेऱ्यो भनेदेखि चाहिँ एमाले नै सबभन्दा ठुलो पर्छ। त्यही अस्तिको डिजाइन पनि एमालेकै हो, त्यो कानुन बनाइकनै गर्ने र यो अहिलेको लेटेस्ट काण्ड त एमालेकै हो। अब त्यसमा चाहिँ के भनेदेखि त्यसमा ऊ परे जस्तै उसको काङ्ग्रेसको त अरूमा संलग्नता छ, फेरि तपाईँको चाहिँ नि भुटानी शरणार्थी के ऊ होइन,
यही गिरिबन्धुमा पनि कङ्ग्रेसै छ भन्छन् फेरि।
त्यो त छैन। गिरिबन्धुमा काङ्ग्रेसको त्यस्तो केही पनि छैन। त्यो पहिले भएको चाहिँ नि त्यो चाहिँ त्यो काङ्ग्रेसको पाला भए पनि होइन, त्यति काङ्ग्रेसले त्यति बुद्धि पुर्याएर गर्ने भए त कहाँ हुन्थ्यो र। अनि शरणार्थी प्रकरण ऊ प्रकरण ऊ प्रकरणमा अब यिनीहरूको पछि गएर मलाई के होला जस्तो लाग्छ भने यिनीहरू एक ठाउँमा बसेर अहिलेसम्म अरू सबै कुरामा यिनीहरू झगडिया भए पनि प्रतिपक्ष सत्तापक्ष भए पनि खानपिने कुरामा चाहिँ यिनीहरू सबैलाई चाहिन्छ। त्यसमा को अलि बढी स्मार्ट होला, कसले संस्थागत करप्सन बढी गर्ला, कसले व्यक्तिगत करप्सन बढी गर्ला, त्यो बेग्लै कुरा, को कम स्मार्ट होला त्यो बेग्लै कुरा। तर खानलाई चाहिँ सबैलाई चाहिन्छ, राज्य दोहन सबैलाई गर्नु परिरहेको छ। सत्तामा जान पनि त्यही राज्य दोहनकै लागि हो। राज्य दोहन गर्ने, सत्तामा गएर फेरि राज्य दोहन गर्ने, राज्य दोहन गरेको शक्ति सञ्चयले पैसाले अनि चुनाव जित्ने अनि फेरि सत्तामा जाने, सत्तामा गएर राज्य दोहन गर्ने, यो दुष्चक्र यसो चलिरहेको छ। अब यो दुष्चक्रमा जो जो सामेल छन् विभिन्न काण्डमा, कुनै काण्डमा कुनै अलि बढी छ, कुनै काण्डमा कुनै अर्को दल बढी छ, यसमा चाहिँ नि यिनीहरूको एक ठाउँमा बसेर माओवादी, काङ्ग्रेस, एमाले सबै एक ठाउँमा बसेर यिनीहरूले आफूसम्म माथिल्लो नेतृत्वसम्म आइपुग्ने हुन दिँदैनन्, यो यत्तिकै रफादफा गर्छन्।
ओके, त्यसो भए अब मलाई बताइदिनुहोस्, यो विषय जसरी उठ्यो, गिरिबन्धुको विषय उठ्दाखेरि एमाले चिडियो, अहिले पछिल्लो समय प्रतिपक्षमा रहेको कङ्ग्रेस सत्तापक्षका दलहरूभन्दा पनि रास्वपा र त्यसको नेतृत्वप्रति बढी लक्षित देखिन्छ, किन?
यसमा दुईवटा कुरो छ। काङ्ग्रेसको चाहिँ एउटा चाहिँ नराम्रो पक्ष के भनेदेखि उनीहरूको काङ्ग्रेस समर्थकहरूले धेरैले भोट दिएर यो राजसभा जितेको हो। हेर्नुहोस् है, यसको त दल छैन नि त, यो त दल थिएन, एउटा लहर आएको हो होइन, सङ्गठन थिएन, कार्यकर्ता थिएन, केही थिएनन्, खास गरी सहर बजारमा पढेलेखेको मान्छेहरू धेरै हुने ठाउँमा यो आएको हो। र त्यसमा चाहिँ के भने समानुपातिक पनि त्यही किसिमले आयो।
र यो काङ्ग्रेसकोलाई भोट हालिरह ट्रेडिसनल्ली परम्परागत रूपमा पहिले काङ्ग्रेसलाई भोट हालिरह वर्गले त्यहाँ गएर काङ्ग्रेसको मान्छेहरूदेखि वाक्क दिक्क भएर उनीहरूका हजारौँ काण्ड चर्चा सुनेर हालेको हो। अनि एउटा चाहिँ त्यो तुस छ काङ्ग्रेस पङ्क्तिमा त्यो तुस छ। अर्को चाहिँ के भन्दा यिनीहरूले पनि फेरि आफूले हामी त डेमोक्रेटिक स्पेसमा चाहिँ अब काङ्ग्रेसलाई पछाडि सारिदिएर त्यो स्पेस अकुपाई गर्ने हामी नै हौँ। डेमोक्रेटिक जस्तो एमालेको लोकतान्त्रिक कम्युनिस्टको स्पेस छ, माओवादीको क्रान्तिकारी कम्युनिस्टको स्पेस छ, अब अरू राप्रपाको चाहिँ एउटा राजावादी उदारवादी लोकतन्त्रवादीको कम स्पेस छ। त्यस्तै अरू चाहिँ अब तपाईँको चाहिँ जसपाको क्षेत्रीयतावादी पार्टी भन्ने छ होइन, इभेन जनमतको, नागरिक उन्मुक्तिको। अब यी आफ्नो एउटा स्पेस हुन्छ कि अब काङ्ग्रेसको स्पेस त्यो लोकतान्त्रिक कसैले खोज्न सक्दैन, अब त्यसमाथि त्यो रासोपाले के खोज्नु। अब काङ्ग्रेसको मान्छेमा यति पनि चेतना छैन कि त्यो रासोपा जस्तो पार्टीले हाम्रो स्पेस खोज्छ भने, त्यसैमा पनि डराएका छन् उनीहरू, अलिकति झस्किएका छन्, हाम्रो स्पेस यसले खोज्ने हो भनेर। ऊ चाहिँ डेमोक्रेटिक स्पेसमा भोलि काङ्ग्रेसलाई पछाडि छाडेर आउने हामी नै हौँ भनेर धाक पनि दिइरहेको छ फेरि एउटा त्यो। अब तर यो काङ्ग्रेसको यो दुईवटा कुरो चाहिँ नि गलत कुरो हुँदा हुँदै पनि म के भन्छु भने काङ्ग्रेसको त्यति दोष छैन यसमा, रासोपाकै बढ्ता दोष छ। रासोपाले चाहिँ के गर्यो भनेदेखि चाहिँ नि आफूलाई लागेको खास गरी रासोपाको एउटा त चाहिँ अब रासोपामा चाहिँ जाने जुन हाम्रो ऊ स्वर्णिम वाग्ले जस्ता मानिसहरू जो कि अब पहिले परम्परागत रूपमा काङ्ग्रेसी मान्छे, तिन पुस्ते काङ्ग्रेसी, अब त्यो चाहिँ काङ्ग्रेसबाट एक्सपोजर पनि पाएको, रिकग्निसन पनि पाएको, पद पनि पाएको, सबै कुरो पाएको मान्छे त्यहाँ जाँदाखेरिमा अब उहाँलाई अलिकति चाहिँ त्यो काङ्ग्रेस होइन है, म काङ्ग्रेस छुइनँ, म यता हुँ भने जस्तो देखाउनु उहाँले पनि अलिकति बढी उ गर्नुभयो है। साह्रै विद्वान मान्छे, डेभलपमेन्ट इकोनोमिक्समा एकदम विश्व प्रसिद्ध भइसकेको मान्छेले त्यसो नगरे पनि हुन्थ्यो एक थान सांसद खानलाई। अब त्यस्तै कतिपय मान्छेले काङ्ग्रेसलाई चिडाउने किसिमको दिए र त्यसपछि चाहिँ उनीहरू चाहिँ नि आफ्नो प्रतिस्पर्धी नहुँदा पनि काङ्ग्रेसले चाहिँ तिनीहरूप्रति इख्लियो एउटा चाहिँ त्यो। तर चाहिँ के भने सबभन्दा दोष चाहिँ रवि लामिछानेको हो, जसले घोक्रो फुलाई फुलाई काङ्ग्रेसलाई गाली गर्ने अनि त्यो सहकारीको कुरादेखि हरेक कुरामा चाहिँ नि के भनेदेखि चाहिँ नि एकदम लडेर भिडेर, मैले भन्ने नि अघि आफू विवादमा आएको छ, आफू आफ्नो नाममा घोटाला भएको यत्रो प्रमाणहरू यत्रो भनाइहरू आइराखेको छ, त्यसमा नम्र भएर सहिष्णु भएर जवाफ दिएर सफाइ लिने कि उल्टो अरूलाई गाली गर्ने। अघि उहाँले चाहिँ यो शैली अपनाउनु भयो, प्रतिरक्षात्मक हुने होइन कि उहाँ त आक्रामक हुनुभयो कि, अनि यसले पनि काङ्ग्रेसीहरूलाई चिडायो। त्यस कारणले दोष चाहिँ बढी चाहिँ यसले रासोपा वर्गकै छ।
ओके, अब अर्को प्रश्न, एमाले भित्र अहिले पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयले चर्चा पाइराखेको छ। यो विषय के हो, के लाग्छ तपाईँलाई?
अब यो विषय यसो हो, यो चाहिँ नि अब के अरे ओलीजी र उहाँको त एकदम राम्रो सम्बन्ध भएको, उहाँहरू पहिले एउटै गुटमा भएको मानिसहरू हो होइन। अब अहिले ओलीजी पनि झस्किने गरेर ओलीजीलाई पनि मन नपर्ने गरेर उहाँ आउनु लाग्नुभयो। अस्ति आउने हल्ला चल्दैमा उहाँले अलिकति अप्रसन्नता त देखाइसक्नु भएको थियो ओलीजीले, अब अहिले त सदस्यतै लिनुहुने भयो। अब यसमा ओलीजीकै मुनतिर बसेको एकदम मान्छेहरू पनि छन् जो कि अब ओलीजीको विरोध गर्न सक्दैनन्, तर ओलीजीभन्दा त विद्या भण्डारी बेटर होला भन्ने उहाँहरूलाई लाग्दो हो। अब चाणक्य चाहिँ नि राजनीतिको चाणक्य चाहिँ ओली नै हो, विद्या भण्डारी त्यति नहोलिन्, हुनुहुन्न होला। अब उहाँको चाहिँ के भनेदेखि उहाँ आउने कि नआउने, आउनु ठिक भयो कि बेठिक भयो भन्ने कुरामा धेरै बहस भयो। अब म चाहिँ के भन्छु भने उहाँको चाहिँ व्यक्तिगत इच्छा हो, उहाँ आउने भनेर चाहिँ अहिले त्यो एमाले पङ्क्तिले यस्तो किसिमको चाहिँ प्रतिरक्षा, यस्तो किसिमको बचाउ गरिरहेको छ नि। अब तर त्यो भए तापनि उहाँको व्यक्तिगत इच्छा हो, तर उहाँको व्यक्तिगत इच्छा पनि यस्तो हुनु पर्यो कि भोलि चाहिँ साराले कस्तो राम्रो इच्छा भन्ने भए रामवरण यादवले चाहिँ राजनीतिमा आउनु नपर्ने होइन। ओ के अरे विद्यादेवी भण्डारीभन्दा त राजनीतिक त रामवरण यादव थिए नि।
कङ्ग्रेस र एमाले दुई पोलको राजनीतिको नेतृत्व गरेर अगाडि बढ्ने भन्दै गर्दा वामपन्थी दलका वामपन्थी शक्तिका नेतृत्वहरू र नेताहरूले ओलीलाई स्वीकार गर्न सकेनन् र विद्या भण्डारीलाई नेतृत्व स्वीकारेर जान चाहन्छन् भन्ने जुन अहिले बाहिर चर्चा छ, यसलाई के हो त यो?
एउटा कुरो पनि हो, यो पनि म आउँदै थिएँ त्यसमा।
ओलीबाट अब सबैलाई समेटेर जाने काम हुँदो रहेछ, जस्तो माधव नेपाललाई उनले इख लिएर खत्तमै पार्न खोजे होइन, अरूलाई पनि गर्दैनन्, अलिकति मन पनि मन नपरेको मान्छे भीम रावलको हालत हेरौँ। त्यसमा ओलीबाट चाहिँ नि सबैलाई समेटेर जाने नेतृत्व हुन सक्दो रहेछ भन्ने जो मान्छेले बुझे र ओलीको नेतृत्वमा हामी जाँदैन जाँदैनौँ भन्ने पनि एक थरी थिए, ओलीले म तिनीहरूलाई लिँदै लिन्न भन्ने नि एक थरी थिए वामपन्थीहरू। त्यस हुनाले अब उनी त्योभन्दा कुल, त्योभन्दा अलिक कम बोल्ने, धेरै नबोल्ने कुल यिनलाई सार्दा हुन्छ कि नेतृत्व हुन योग्यता पुग्या भन्ने हो। यो चाहिँ यो किसिमबाट आएको हो। अब यसमा सुनिन्छ अब चाहिँ उत्तरी छिमेकीको पनि भूराजनैतिक शक्तिको पनि ठुलो चासो छ। अब यसो हेर्दाखेरिमा उनीहरूको गतिविधि पहिलेभन्दा धेरै भिन्न छ नि। अब एकदम उनीहरूको चाहिँ एउटा के भनेदेखि चाहिँ एउटा चाहिँ पहिले साइलेन्ट डिप्लोमेसी हुन्थ्यो, मौन कूटनीति हुन्थ्यो, अब अहिले चाहिँ एकदम सक्रिय कूटनीति छ, पब्लिक डिप्लोमेसीमा सधैँ गइसक्नु भएको छ उहाँहरू। अब त्यो समेत गरेको देख्दाखेरिमा अब त्यो होला। अब त्यसपछि चाहिँ नि अब भोलि ओली र त्यो स्थितिमा भोलि ओली र उहाँको चाहिँ तकरार पर्ने चाहिँ देखिन्छ, जुन कि अलिकति बिउ त अहिले देखियो। अब त्यो पुरै कुन रूपमा उहाँ आउन सक्नुहुन्छ नेतृत्वमा, कुन रूपमा उहाँको नेतृत्व स्वीकार्य हुन्छ, कति ठुलो उहाँको इमेज हुन्छ, त्यो आधारमा ओलीसँग उहाँको टक्कर पर्न सक्छ भोलि।
अब भनेपछि अब अहिलेको ध्रुवीकरणका चर्चा पनि छन् समाजमा।
तर एउटा कुरो चाहिँ के भने उहाँले चाहिँ राष्ट्रपतिको पदमा पुगिसकेका मान्छेले त्यो पार्टीको सदस्य लिएर नआएको भए चाहिँ देशको लागि पनि उहाँको लागि पनि इतिहासमा दर्ज हुने काम हुन्थ्यो। उहाँले इतिहासमा दर्ज हुँदा राम्रोसँग दर्ज नहुने किसिमले आउनु लाग्नुभयो। एमालेको अब उहाँलाई के भनेर चिन्ने हामीले? उहाँ कतै आउनुभयो नमस्कार गर्दाखेरि एमालेको नेता भनेर किन नमस्कार गरौँ? म एमालेको नेतालाई नमस्कार गर्नुपर्ने मान्छे होइन।
चर्चा पो भएको, सदस्यता लिनुभएको छैन, साझा सहमतिमा लैजान्छौँ भन्नुहुन्छ।
लिइहाल्नुहुन्छ नि, त्यो त लिनलाई यो सब वातावरण बनाएको नि। अब भोलि सडकमा अहिले हिँड्दा हिँड्दै उहाँको गाडी आयो भने म नमस्कार गर्छु, किनभने राष्ट्रपति, मेरो राष्ट्रपति, हिजो मेरो पनि राष्ट्रपति हो नि उहाँ, एमालेको मात्रै होइन नि। अब भोलि उहाँको गाडी आयो भने किन गर्ने? उहाँ मेरो राष्ट्रपति त होइन, एमालेको कार्यकर्ताको नेता। त्यो स्थितिमा आफूलाई पुर्याउँछ कसैले? पुर्याउँदैन नि। अब त उहाँले त चाहिँ नि बौद्धिक सर्कलहरूमा गएर धीर गम्भीर कुरा बोल्ने, सामाजिक सेवाको बोलाठाममा सम्मानित भएर जाने होइन, अथवा आफ्नो आत्मकथा लेख्ने, यस्ता यस्ता काम गरेर बस्यो हुन्छ नि। कति खाने, कति लोभ।
उमेर छ त 62 63 भयो, अझै बाँकी छ भन्छन् त विश्लेषकहरू त।
त्यही त अब के गर्ने, यो उमेर 80 वर्ष पुग्न लागेलाई त मन लाग्दैन छोड्न। अब शेरबहादुर हेर्नुहोस्, झलनाथ हेर्नुहोस् होइन, ओली हेर्नुहोस्।
ओके, ठिक छ। त्यसो भए ध्रुवीकरणको कुरा गर्दै गर्दाखेरि कम्युनिस्ट वामपन्थीहरू नेकपा एस, जसपा, अहिले टुक्रिएको अशोक राईको जसपा, नेसपा होइन, र माओवादी अहिले एक हुँदैछन् भन्ने चर्चा छ। र माओवादीले यो नेतृत्व, यो ध्रुवीकरणपछि, एकतापछि ओलीलाई नस्वीकारेर विद्या भण्डारीलाई लिएर जाने भन्ने जुन यो प्लानिङ भनेर भनिन्छ वामपन्थीहरूको, यो सफल होला?
यसो छ, ओली पीडितहरूको लागि अर्को चोइस पनि छैन नि। उनीहरूले के गर्ने त? ओलीसँग एक्लै एमालेको त्यत्रो चुस्त सङ्गठन, त्यत्रो ठुलो मूलधारको एमालेको कुरा गरौँ न अहिले रे, उसँग लड्न त यसको शक्तिले पुग्दैन, जसपाको शक्तिले पुग्दैन, पार्टी नै फुटाइदियो, निरीह भनेर बस्नु परेको छ। अब विप्लवको शक्तिले त झन् के पुग्नु त केही न केही होइन। त्यस कारणले अब माओवादीकै शक्तिले पनि पुग्दैन। आज 32 सिट ल्याएको छ, भोलि 84मा त्योभन्दा धेरै कम आउँछ, उसको त खतम हुँदै जाँदैछ स्थिति। भनेदेखि यिनीहरूले त एक ठाउँमा नआइकन सुखै छैन। यिनीहरूले वामपन्थी भएर राजनीति गर्ने हो भनेदेखि ओलीले लिँदैन। अब ओलीको चाहिँ नि के भनेदेखि चाहिँ यो सबै टट सहेर चाहिँ जानु पनि सकिन्न हो कि, ओलीले लिँदैन। अब आफू एक भयो भनेदेखि त अलिकति चारैवटा जोड्दाखेरि त अलिकति ठुलो होला नि त। त्यस कारण उनीहरूको लागि त यो त एउटा ऊ नै भयो। अब विद्या भण्डारीलाई नेता हुनु पाइरहेको छ फोकटमा भन्यो भने यो त उनीहरूको लागि त अवसरै भयो नि, गर्नु ठिकै होला उनीहरूको लागि। तर मलाई चाहिँ नि अझै पनि के भनेदेखि एमाले चाहिँ नि नै मूलधार कम्युनिस्टको हुन्छ, लोकतान्त्रिक कम्युनिस्टको। अब लोकतान्त्रिक होइन, अब क्रान्तिकारी कम्युनिस्ट, फेरि जङ्गल जाने कम्युनिस्ट भन्ने भयो नि त, त्यो बेग्लै कुरा हुन्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक स्तम्भकार जयनन्द्र जीवन। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।